यस म चाहिँ पहिलोचोटि हाम्रो किजिम खलकको हाम्रो निभा पर्नेहरू, तर यो गाडीहरू चाहिँ मेरो दाइको गाडीमा गएर जाँदैछु पूजा हेर्न। म चाहिँ पहिलोचोटि यो पूजा बन्दली पूजा भन्छ किजिमहरूको, अहिलेसम्म हेरेको छैन है। अब त्यसैले चाहिँ जानु मन लागेर जानु लाग्यो। अनि त्यहाँ मान्छेहरू चढेर म चाहिँ यता छतमा बस्नु पऱ्यो, केही पनि छैन, शीतल भइरहेछ। अनि त्यसपछि गएर कस्तो हुन्छ पूजाहरू यसो तपाईँहरूलाई देखाउने छु। अब उहाँहरूको अब के छ खिच्नु पाउने खिच्नु नपाउने त्यही पनि रमाइलो गर्नेछु भन्दै भ्लग सुरु गर्छु है त। ल हामी पूजा गर्ने हिँड्यो। अब दाईहरूको पूजा है, फेरि मेरो पूजा भनेर झुक्किनु होला। हाम्रो दाईहरूको पूजा हो। कति घर छ दाई?
21 गर्छ।
21 घर छ। 21 घरको एकदम ठुलो पूजा हुन्छ त्यहाँ। म चाहिँ खाना मात्रै आएको छु जहिले पनि, पूजा चाहिँ गर्न आएन। यसपालि चाहिँ हेर्न आएको चाहिँ कस्तो रहेछ भनेर भनेको। अब कुहिरो लाग्छ, रमाइलो भइरहेछ। मैले पनि यहाँ सहयोग गर्दैछु। आज चाहिँ पूर्ण रूपमा किजिम खलकहरूको पूजा हेर्न पाइयो, त्यही खुसी लागिरहेछ। हजुर, कहिले नै आएको थिएन है, मन्दिरमा चाहिँ आएको थिएँ, पूजामा चाहिँ कहिले नै आएको थिएन। त्यही भएर आज चाहिँ एकदम हेर्नु मन लाग्यो भनेर आएको। यो दाइ, ए बाबु यो हो है, यो तिनवटा है, फेरि मिसेर ठुल्ठुलो रहेछ होला। फेरि मन्दिर यस्तो रहेछ होइन, अनि यस्तो रहेछ।
खै बाबु त हजुरले
के भाउजू?
योमा सदन थियो होला कि यो
सरदम त त्यसमा त छैन भाउजू,
यही होला, दुइटाको होला।
त्यही हो। त्यसो भए यस्तो रहेछ यहाँ चाहिँ, यस्तो गरेर मन्दिर चाहिँ फलफुलहरू जम्मा हुँदो रहेछ। भित्र पूजा, के पूजा हुन्छ अरे? बन्दली पूजा होइन? बन्दली पूजा होइन त?
12 भन्दा 12 भन्दा नि।
ए 12 हो, 12, ए 12 भए बन्दली। ए कहिले देख्दैन यार मैले पूजा चाहिँ, मैले देख्दैन कि। ओ भान्जा के छ तपाईँहरू पूजामा हामी पनि हेर्न आइयो आज चाहिँ। यसपालि चाहिँ रमाइलो लाग्यो, यसो देखाइदिनु पऱ्यो भने। ए बोका नि गर्छ या कता? ए यता यस्तो रहेछ है। ल ठिक छ। ल यहाँ घन्टी पनि रहेछ, बजाउनु पऱ्यो, ढोका पनि पऱ्यो। सबले बोका ल्याएको छ। बोका त क्या झिल्के झिल्के रहेछ त यार, भान्जा जस्तै रहेछ।
कति हुन्छ हुन्छ बोका त।
हो भान्जा जस्तै झिल्के रहेछ बोका होइन? नमस्कार, ठिक छ नि? आहा रमाइलो रहेछ त यार, यस्तो हुँदो रहेछ।
अहिले यहाँ
मलाई शङ्का त लाग्थ्यो हार्दा हेर्ने लास्ट होला जस्तो लाग्थ्यो कि, शङ्का चाहिँ लाग्थ्यो, ठ्याक्कै हो रहेछ। मिल्यो मिल्यो।
किन नआएको के मान्छेहरू?
अनि चियाइ नखाए पनि लास्ट चाहिँ लास्टै हो होइन? गेस चाहिँ मिल्यो। ल ठिक छ। यस्तो रहेछ मन्दिर चाहिँ, कुखुरा टन्न रहेछ। ल ठिक छ, रमाइलो हुँदो रहेछ।
बजरा ओइ बिजुली तार
यसो घुम्दिउँ न, यता टन्न रहेछ।
अबे कागै मुरालेर
ओहो सके भाले बोक्न निमा त झोला। ए यो आजकै ऊ होला नि त, आजको त्यहाँ चढ्ने होला नि यो पनि होइन? यहाँ एकदम व्यस्त हुन लागिरहेछ। ए बाख्रा टन्न रहेछ। कुन हो यो पूजा गर्न? ए हो, कुखुरा सबै सबै हो। राम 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 राम। खिचिदिनु न, के काम छ र होइन? भान्जी अनि विदेश गयो भन्ने भान्जी आएको छ अनि
म पूजा खान आएको स्पेसल
हो
इमर्जेन्सी फ्लाइटमा।
हो कि त? ओ दाइ तपाईँले विदेश भने होइन र अस्ति नि
हो के
गइरहेको के
छुट्टीमा आएको क्या?
भगवान् तान्ने पैसा कमाउने कुरा फेर्नु के रहेछ त?
होइन? पैसा त कमाउनु नकमाउनु आफ्नो ठाउँमा छ। अनि फेरि कति चाँडै आएछ फेरि।
5 महिनामा आएको नि।
किन त?
आउने जाने
छुट्टी पाएपछि आउनु परेन।
ए ल ल ल,
उहाँबाट बिदा दिएपछि जानु परेन।
ए ल ल,
यस्तो चाहिँ नि जेठान छ है, मामा छ।
सजिलो है, आफ्नो गाउँमा आफ्नो गाउँ आमा बाउसँग आउनु पायो।
राम्रो रहेछ। कुन देश रे?
उता बानी भन्दा त।
साइप्रस हो। अलिअलि गोरी नि भएन त फेरि,
उता दुबई भन्दा पनि बढी गर्मी छ।
त्यही भएर रहेछ। ल ल, अलिक काली भएन त त्यसो भए।
अनि पैसा कति गर्मी छ नि त।
अलिक गोरो बनाएर हाल्नु ल।
ल म त्यस्तो एडिट गरिदिनु झ्याउ लाग्छ।
गर्नु न मेरो लागि भने।
नो
त्यस्तो पेन्ट भए लगाएर फोटो खिच्नु पऱ्यो।
फेरि यहीँ रहेछ त बोका त। यो हाम्रो पुसेहरूको एउटा होइन, दुईवटा।
ओ उता छ रातो ठुलो।
ए मामाहरूको पनि गाडीमा चोख्याउँदै रहेछ होइन। ल ठिक छ।
ए दाजु जाऊ के
ठुलो पूजा है यो। ल ठिक छ।
दाजुभाइले सुन्नु है, दुईजना
सोल्टी ओहो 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 ओहो।
पूजाको दिन हाम्रो बाह्र भाइ बन्दलीको पूजाको दिन हामी आज धुमधामसँग पूजा गरिन्छ र सम्पूर्ण यहाँ आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी छोराछोरी नाति नातिना र अन्य भक्तजनहरू
उता राख्ने कि उता राख्ने हो?
जोरले नमस्ते। र हामीले यो मन्दिरलाई धेरै संरक्षण गरेको छौँ, धेरै विचार गरेर राखेको छौँ। तपाईँहरू जम्मली पछाडि अर्को हाम्रो गाउँको हामीले यो मन्दिरलाई बिग्रन दिएको छैन, यसलाई कसरी सुधार्नु भनेर हामी अगाडि लागेको छौँ। र हाल अहिले जो कोषको कुराहरू हाम्रो कोषाध्यक्ष सम्हालिनुहुन्छ, साथै यहाँ हामीले एउटा रेलिङ लगाएको छौँ। यो रेलिङ कसले लगाएको हो भन्दाखेरि बुद्धासीको छोरा इन्जिनियर ठाकुर बाबुले यो के अरे रेलिङ लगाएको छ। यो तकरिबन 35,000 खर्च भएको छ यसको लागि। र एउटा मेरो विचारधारा के छ भने यत्रो मन्दिर बनायो हामीले, अनेक किसिम बनायौँ, लेकिन यहाँ एउटा गेट बनाउनु परेको छ। यस्तो प्रकार घुमेको गेट बनाएर ट्याक्क नाम लेख्ने, बाह्र भाइ बन्दीको नाममा नाम लेख्ने, त्यहाँ नाम पनि हाम्रो कहीँ नम्बर मन्दिरभित्र नम्बर त्यसको नाम पाएन हामीले। त्यहाँ एउटा गेट बनाएर एउटा घन्टी झुन्डाएर एउटा नाम लेख्ने विचार गरेको छौँ। र अन्त म के भन्छु भने यो पूजा यो मन्दिरलाई हामी पूर्णिमा पञ्चमी औँसी पञ्चमीमा हामीले धुपधारा गर्छौँ। धुपधारा गर्नको लागि हामीलाई कोषको आवश्यकता पर्छ। कोष पनि हामीसँग धेरै छैन, थोरै अलिकति जम्मा भए चाहिँ अलिकति कोष होला, त्यो कोषले पनि आफ्नो अपुग होला भनेर प्रत्येक घरधुरी 500 रुपियाँ उठाउनेको निर्णय गरेको छौँ। साथै जो पनि आएको भक्तजनहरूले भगवान्को नाममा दिन चाहन्छ भने जो मान्छेले आधी पैसा उठाउँछ त्यो मान्छेलाई हातमा राखिदिनु हुन म अनुरोध गर्दछु भन्दै मेरो यो शब्द यहीँ अन्त्य गर्छु। फेरि पनि सबै मेरो परिवारलाई जोरले अब नमस्ते।
मेरो तर्फबाट जोरले म चाहिँ यो बन्दली थानको हिसाब किताब रेखदेख गर्ने, अब मन्दिर राख्ने हिसाबले एउटा कोषाध्यक्ष जस्तो काम गरेको छु। त्यसको हिसाब किताब तपाईँहरूलाई सुनाउनु छ, सुनिदिनु होला। र सबभन्दा पहिला हाम्रो बन्दली भगवान्ले हाम्रो किजिम खलक एवं हाम्रो इष्टमित्र सबैलाई रक्षा गरून्, शक्ति दिउन्, सद्बुद्धि दिउन् भन्ने कामना गर्दै म अनुसरण हिसाब किताब सुनाउन जान चाहन्छु है। सबै सुन्नु ल। अब बन्दली थानको श्री बन्दली थानको 2081 साल मङ्सिर पूर्णिमादेखि 82 सालको मङ्सिर पूजाको दिनसम्म चाहिँ आम्दानी खाताको विवरण। अब हाम्रो चाहिँ नि पोहोर चाहिँ हाम्रो आलिया चाहिँ थिएन, पोहोरको हाम्रो चाहिँ नि 5,000 जति घाटामा थियो।
एक मात्रै ल्याऊ।
भर्खर सरकार बनाएर पैसा पुगेको थिएन। पोहोर चाहिँ हामीले पोहोर 2081 र 8/30 गते चाहिँ नि दिनमा पूजा गर्दाखेरि सबैजना भाइखालाबाट लेबी र चेलीबेटीहरूले दिएको चाहिँ नि हामीलाई चाहिँ नि जम्मा 47,000 42,375 पुगेको थियो।
ल ल फुल लिनुहोस् हात जोड्नुहोस्।
र दान पेटी गर्दाखेरि दान पेटी 15,000 गरेर जम्मा 47,320 रुपियाँ आम्दानी भएको थियो। र आम्दानी चाहिँ पोहोर हाम्रो जम्मा 47,320 रुपियाँ आम्दानी भएको थियो। र अब पूजा खर्च, वार्षिक पूजा खर्च भनेर 5,000 छुट्यायो। र चाहिँ नि पोहोर नपुगेको यो निर्माण कार्य गर्दाखेरि नपुगेको चाहिँ नि 5,385 खर्च भयो। र दान पेटिका बनाएको 1,500 खर्च भयो। र हाल चाहिँ नि अब मन्दिर सरसफाइ सजावट सामग्री खरिद गरेको 1,500 गरेर जम्मा हामीसँग अहिले 33,935 रुपियाँ छ है अहिलेसम्म हाम्रो कोषमा है। र अर्को कुरो अहिले त्यो अब पोहोर चाहिँ हामीले अब यो बाटो साटो बनायो, अनि पर्खा सरकार बनायो। सबैले चाहिँ अब यो पर्खालको छेउबाट चाहिँ हाम्रो चाहिँ नि मान्छेहरू लड्ने सम्भावना देखिएको महसुस गऱ्यौँ। त्यसै गरेर चाहिँ हाम्रो बुद्ध सिंह भतिजाको छोरा
हजुर सुफी
र चाहिँ उहाँले यसपालि रेलिङ निर्माण गरिदिनु भयो। उहाँको चाहिँ खर्च जम्मा जम्मी सबै गरेर 35,800 रुपियाँ खर्च गरेर रेलिङ निर्माण गरिदिनु भएको छ। उहाँलाई हामी सबैले ताली साथ धन्यवाद दिन चाहन्छु।
उठ्न पनि पठाउनु न, उठ्न
ल ल ल, हात जोड्नुहोस्। 12 भाइ बन्दीले ढुम्री
अब हाम्रो पूजा सुरु हुन्छ,
बिहानलाई।
छिर्क्यो।
सबैले पूजा है।
ओहो दिदी आउनुभएको रहेछ त। हेलो नमस्कार। हजुरको टिकटक हेर्दा हेर्दा आज त यहीँ देख्नु पायो त। हार त के हुन्छ र, हजुर नाच्न जाने भयो।
किताबमा नाम लेख्ने।
के को नाच्न जान्छ र त्यसै अनि सुरसुरमा हालिदिने हो।
मिले त।
भगवान् सत्यदेवीको पूजा हुन्छ है। सत्यदेवीको नाममा जो तपाईँहरूले उठाउनु भएको छ भर्खर सकल जो पनि गरेको छ उसको नाममा भगवान् सत्यदेवीको प्रार्थना गर्नुहोला।
अच्छा
बिचरा यसपालि चाहिँ सोम घर हो अनि पूजामाले चाहिँ कुटी गएर खान्छ नि गर्मी।
सोमघर हो?
अँ शिव दाजे अनि गणेश दाजु के अरे आसेको हेम दाजेको अनि के अरे गोर्दाहरूको तिन घर छैन त्यसमा।
ए ए
हेम दाजेको मजा छ मजा। अँ जाने हो अनि मजाले पऱ्यो हेम दाजेको।
सबले यहाँ बसेर चाहिँ नमस्कार गरेर बस्दो रहेछ। अनि यताबाट जय भनेर उठाएपछि जय भन्ने रहेछ।
यहाँ चाहिँ विभिन्न किसिमको पूजा हुँदो रहेछ।
भैरवलाई
सत्यदेवी, भैरव।
पूजा गर्छन्, भर्खर ल्याएको छन्। जब यो भैरवलाई हो है, भैरवको नाममा यो तपाईँहरूले भर्खर भएर कुखुरा ल्याउनु भएको छ, के पूजा ल्याउनु भएको छ, यी जम्मा भैरवको हो है। यो भोग खाना नै भैरव हो, अरूले भोग खानु राम्रो। देखिन अलिकति यहाँ अलिकति हाम्रो पूजा अलिकति गल्ती जस्तो लाग्छ मलाई, अब हामीले भनेर भएन, हाम्रो पुजारीले मान्दैन। फेरि पूजा त सबसे हामीले गणेशलाई गर्नुपर्ने हो पहिला। यिनीहरू उतापट्टि एउटा गणेशको मन्दिर बनाएको छ, त्यहाँभित्रपट्टि होला भन्ने कारण त्यो हो। पूजा त पहिला गणेश भन्छ नि त, भगवान्को पूजा गर्दाखेरि गणेशको पूजा गर्ने भन्छ नि पहिला। गणेशको आफ्नो छ अहिले यहाँ पनि छ गणेश भित्र।
फेरि अलि राम्रो
लिइरहेको छु मैले माथिबाट।
पैसा भन्ने ए मुठा नल्याऊ।
यहाँ चाहिँ अझ पूजा एकदम धमाका हुँदैछ। अब यहाँ चाहिँ बाहिर निस्केछ।
अगरबत्ती अलिक गाडो।
Hello? Hello? Hey, who is this? Who is this? यस्तो हो रानी खै आमा खै? Huh? What? Where is mommy? Huh? Where?
I cannot hear you, boy. La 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 la. Oh, she's driving here? Okay, okay, la, okay, la. Okay. Take care, okay? Take care.
ल भर्ना गर्नुहोस्। यो पनि भैरवको नाम हो है। भैरवको आज पूजा गर्नुको लागि हामीले यो हतियारको पूजा गरेको।
Hey, timing for pray the God, okay?
भगवान भैरव की, भगवान भैरव की, भगवान भैरव की। ल अब तपाईँहरू धुपबत्ती जलाउने भयो, उदबत्ती छ है आमाहरू त्यहाँ। अब जो जानु चाहन्छ जो जानुहोस्, छोरा मान्छे जानुहोस्, छोरी मान्छे जानुहोस्, भित्र जानु लाग्छ। अब सिर्फ पूजाको बोका मात्र ल्याउनुहोस्, तपाईँहरू पछि हाल्नुहोस्। अब अलिक पछि जाने मान्छे सेप हुनुहोस्।
कस्तो रमाइलो हुँदो रहेछ, कहिले आएको थिएन, रमाइलो लाग्यो। यो चाहिँ 21 घरको 12 भाइ किजिम खलकको पूजा। यसमा सबैजना हाम्रो आफन्तहरू, सबै आफन्तहरू पर्छ, निभा निमाहरू पर्छ। तर म चाहिँ ठुलबा ठुली आमासँग आयो, ठुलो ठुलो पनि पर्छ कोही, त्यसो चाहिँ हुन्छ। एकदम काम लाग्छ कि त्यो सुन्तलाहरू टिप्न, सामान बोक्न, अनि कुखुरा पूजा गर्न है। यहाँ चाहिँ पुरा मन्साउँदैछ है। काटेको चाहिँ अब खिच्ने कुरा भएन, मन्साएको चाहिँ खिच्न पाइयो। ल यस्तो रमाइलो हेर्नु त, यो सबैको घरले दिँदो रहेछ,
हुँदैन। अब आफ्नो आफ्नो सङ्घारी गर्ने भन्ने कुरो सल्लाह गरेको, तर मानेको छैन कि।
म्यानेज भएन।
सङ्घारी गरेपछि अरूले बोका ल्याउँदैन भनेर मानेको छैन कि। सङ्घारी गरेपछि एउटा कुरो गरेपछि अरू नमान्ने भयो। त्यस कारण चाहिँ सङ्घारी नगर्ने, आफ्नो आफ्नो व्यक्तिगत गर्ने भनेको सल्लाह।
ल अब चाहिँ अब यहाँ काटेको भयो, काटेकोलाई चाहिँ अब दिनु मिल्दैन। अब यहाँ सब भकाल हुन्छ पूजालाई चाहिँ।
ल्यायो ल्यायो।
ल है मना मना हो,
मैले
माने माने
यता ल्याउनु त बाबु मान्छ होला बाहिर।
यो अलि माने।
पूजा पहिला भक्कल पछि यता भएन बोका मात्रै
बिहान बिहानाजु चाहिँ तपाईँ आज घरतिर आउनु भएको छैन त यार, धेरै भयो त।
आज आएको, आजै फर्किने फेरि।
हजुर नि, किन हो तपाईँ किन केशरतिर आउनु भएको छैन त आज? केशरतिर आउनु भएको छैन त?
यहाँ केशवटारको घरमा को भयो अहिले हाम्रो?
सबजना छ।
ए।
टेकेर यतै आयो क्या भन्छ, यतै आएका दौडेर।
अब
लागिसकेको छ पछाडि चाहिँ।
ठ्याक्कै हो कि छ्याप्पै फाले बित्तिकै पऱ्यो कि डर लाग्यो मलाई।
ल यस्तो रमाइलो हुँदो रहेछ पूजा चाहिँ। डङ्क डङ डङ्क डङ डङ्क डङ हान्दो रहेछ। अगाडि चाहिँ यहाँ पूजा हुँदैछ एकदम। त्यहाँ भक्कल दिँदैछ।
निम्पु
त्यहाँ बोक्न
म त रुन मात्रै नसकेको यो एकछिन त।
एकदम भक्कलहरू पूजा हुँदैछ। काटेको किनेको भएन है, यस्तै रमाइलो भइरहेको छ। के छ भ्याइयो?
यहाँ कुखुरा हाल्ने क्या यहाँ मान्यो?
तपाईँको मान्यो?
माटिसक्यो।
नमस्कार।
ल भगवान् ल, आज छुट्टी लिएको हो क्या हो?
आज छुट्टी नै छ, त्यही भएर हेर्नु पाएँ।
के को छुट्टी छ?
आज उधौली रे
ए
हुँदैन। ऊ भएछ क्या हो? बस तिमीलाई एक्लैलाई हो क्या त्यो सिँगै? पूजा धमाधम हुँदैछ है।
भाइ खै बोरा देखाउनु पर्यो नि।
के छ भाइ?
बाबा दुई फर
हाम्रो राजु त बिचरा त्यस्तो भएर चाहिँ कस्तो भावुक बोलेको म पुरै पढेँ।
खै वाह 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 वाह, यता यता, वाह वाह वाह। लोकल हो कि गिरिराज हो? कति ठुल्ठुलो यार, आमामा।
गिरिराज हो।
हैट हा हा। अँ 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 भेना चाहिँ आमा। तपाईँको हो भेना? ए ल ल ल, भ्यायो? ल ओके ओके। बा बल्ल हो अझै?
अझै छ, ऊ दुईटा अझै ल्याएको छ पछाडि।
बा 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 बा, राम्रो होइन? के कति धेरै हो त नि, 7वटा।
नाममा 1000 पनि दिने हो है।
जानकारीको लागि हामी किजिम खलकहरूले बन्दली पूजाको बारेमा यसरी पूजा गर्दै आइरहेको छ।
ल थपको 500 होइन।
महिनाको प्रत्येक पूर्णिमामा धुप ढुवार पूजा हुन्छ।
सब्रिना थापा मेरो छोरी है त,
मङ्सिरको पूर्णिमामा एउटा भाले, एउटा पोथी, एउटा पाठो, पाठो नभएको बेलामा एक जोर परेवा नियमित पूजा हुन्छ
दिनु यसो यही भनेको नि तपाईँहरूले भनेको होइन। 2000। मेलिसा
भने आफ्नो भक्कल भन्ने जति पनि हुन सक्छ। यदि मङ्सिरको पूर्णिमामा जुठो सुतक पर्यो भने
रिदम
पञ्चमी अर्को पूर्णिमामा पूजा हुन्छ।
लेख्न जानेछु
पूजा गर्दा सालको लिङ्गो गाडेर ध्वजा पताकाले सिँगारेर पूजा गर्दछ।
यस्तो लेख्दै त
पहिलो नम्बर गणेशको पूजा, दोस्रो भैरौको पूजा, तेस्रो सत्यदेवीको पूजा अनि चौथो बाह्र भाइ बण्डलीको पूजा हुन्छ।
है मेरो है। तिनवटा छोरीहरू भनेर लेख्दा, छोरीहरू भनेर लेखेँ त, छोरीहरू भनेर लेख्न तिनवटा छोरी, तिनवटा छोरा, छोराको बाले आएको।
हाम्रा पुर्खाहरूले रुम्सीकोटदेखि तल रुम्सी गाउँमा झरेदेखि नियमित रूपमा पूजा गर्दै आइरहेको छ। सुरुमा टुलबिरको पालादेखि नियमित पूजा गर्दै आइरहेको छ। प्रथम पूजा गर्ने तुलवीर, दोस्रो पूजा गर्ने प्रतिमान, तेस्रो पूजा गर्ने कहरसिंह, चौथो पूजा गर्ने दामु थापा, पाँचौँ पूजा गर्ने दलबहादुर थापा र छैटौँ पूजा गर्ने ओमनसिंह थापा। ओमनसिंह थापाले नै अहिलेसम्म चलाइरहेको छ। हाम्रो सत्यको देवी हो। यसमा जुठो छुतक अति चोखो नितो गर्नुपर्दछ। जुठो छुतक लाग्यो भने खान्छ, पागल हुन्छ, सुनपानी छर्किदिनुपर्छ। र हामी बन्दली खलकले बोक्सी पिचास आइतबारे वायु पूजा गर्दैन, पूजा प्रसाद पनि खाँदैन। साउनको महिनामा धुप धुवाँ पनि हुँदैन। मानिस जन्मिँदा विवाह अथवा मर्दा डिडाके हान राख्दैन। अहिले पहिले पहिले अस्पताल नहुँदासम्म बिरामी भयो भने डाङ्ग्रे पुजारीले मन्त्र्याएको चामल खान दिन्थ्यो, खाएपछि सन्चो पनि हुन्थ्यो। हाम्रा पूजा गर्ने भाइहरूलाई सत्यदेवीको आशीर्वादले सबैलाई सम्पन्न छन्। जसले भाकल गर्ने गरेको छ तिनीहरूलाई पनि देवीको आशीर्वाद शक्तिले आँटेको कामहरू पुरा हुन्छ। सो दिन टीका प्रसाद खाएपछि पूजा सकिन्छ र पूजा गरेको भोलिपल्ट धुप धुवाँ धुप हालेर सिल टाउको निकालिन्छ र घर घरमा पठाइन्छ। पूजाको कार्यक्रम सकियो
ल
भन्ने चाहिँ मेरो नाम हो जैसी बुद्ध सिंह किजिम, हाल ब्यास नगरपालिका वडा नम्बर 3 दमौली।
भन्नु। ल यहाँ पूजा भएको भ्याइसकेको छ। ल अनमै छ।
हाम्रो क्यामेराम्यान फल थापा भाइ पुजारीबाट टिका ग्रहण गर्दै अन्जले बा, अन्जले आमा, ए भान्सी आमा, कागज मारा।
यतातिर दाइ।
ल हाम्रो फल भाइले पनि टिका ग्रहण गर्दै पुजारीको, बन्दली पुजारीको। ल
म गरिदिन्छु।
फोन बनाएर चाहिँ एकछिन केर्सी फोन बनाएर।
ल यता सिद्धिन्छु म। प्रसाद खाऊँ न हामी पनि। भान्जा भेना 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 दर्शन, भेना दर्शन उ त्यो एउटा प्रसाद दिनु न हो त्यो।
लगान छ यो
ल भेना सन्चै हुनुहुन्छ?
एकदम ठिक छ बाबु।
चिन्नु भएन मलाई? चिन्नुभयो
ए सालालाई मैले अघि बोलाएको, साला त त्यो उसमा भएर म किन नचिने सालालाई, आफ्नो सालालाई।
हो र? अनि बाबुलाई पनि देखेको थिएँ अघि। चिन्नु नि भन्दै मैले मामा हो भन्दै थिएँ। यहाँ चाहिँ प्रसाद पनि बाँड्दैछ यसरी लास्टमा।
म 2 बजीतिर खाना आउँछ है, अहिले आउँदैन। अनि न है चाराले भन अरू दाजुको खानुपर्छ। चाराले कहाँ? ल ल हामी लाग्यो अब हाम्रो घर। त्यसरी पनि आएर त
तपाईँ
हाम्रो घर हो के?
तपाईँहरू खानासाना खाएर आउने होला कि होइन?
कस्तो भयो पूजा? राम्रो भयो?
पूजा धेरै राम्रो भयो, एकदमै अत्यन्त रमणीय वातावरण भयो, रमाइलो भयो, आज रमाइलो।
रमणीय भयो है। ल ल ए के लिएर हिँडेको तिमीहरूले? प्रसाद हो? र बाई बाई।
Bye bye.
मन चाख्छ नि अलिकति खै। ए उयो चाख्छ यो। भाउजू भाउजू नि मेरो भ्लगमा आउने भयो। ल बाई बाई गर्दैछु। घर गएर खाने क्या सुन्तला ढुक्क आउनु। ल अब हामी यहाँबाट जाँदैछु रुम्सी गाउँबाट पूजा गरेर। मैले धेरै जसोलाई चाहिँ सानो निभा पर्छ, तर यो मात्रै मेरो दाइ हो, मेरो ठुली आमाको छोराहरू भएको हुनाले हामी चाहिँ रुम्सीबाट चाहिँ बाई बाई गर्दैछौँ है। ल यस्तो गरेर गाडी चाहिँ म चाहिँ यहाँ जानी जानी बसेको, यस्तो बस्नु मन लगाएर गाडी चढेर आएको मजा भएर छ। दाइको गाडी चढेर आएको आइपुग्यो केशवटार। मैले गर्छु सबैलाई नमस्कार। ल ल पूजा भयो।
आयो मेरो नानी बाबु आयो। के ल्याएको नानी?
दुध ल्याइदिएको त।
ए दुध त ए दुध त यता
हात धोएर बस।
म त भात खाने हो, म त भातै खाएन।
छैन है? छैन छैन छैन।
के ठुलो भा,
सबै कुरो छ। यस why
के ठुलो भा, के भयो
क्लिप मारिदियो मा बाजुले भर्खर गयो।
ए के हो?
के भयो भनेको?
ए राइस, ए के हो यो?
राइस, यो राइस, यो कुखुराको झोल हो।
कुखुराको झोल।
लडेको छ, देखाउनु न एक लट, सबै एक लट देखाउनु न खसीको।
ए खसीको, अरे यो खसीको,
अनि यो भात ल
यो कुखुराको हो। फेरि यो कुखुराको है छोरा,
उठेर गर्नु न, उठेर राम्रोसँग गर्नु न।
एकछिन एकछिन है। यो कुखुराको झोल। म चाहिँ नि यहाँको चाहिँ नि मेन भान्से।
थाहा भयो थाहा भयो
ल ल
थाहा भयो थाहा भयो, म चाहिँ पाउन। ल अच्छा चिबिका कोसँग आएको नि? कोसँग आयो?
ओ फलदाई,
को फल्दै छैन यहाँ भाइ, फल्दै भन्ने कोही छैन।
जेठानी यता,
होइन कोही छैन यहाँ, कोही छैन।
जेठो आउनु यता।
हजुर होइन किन म त त्यस्तो हुन्न नि, म त भात खाने हो, म त भातै खाएन।
भाइ, अनि भिडियो त बन्द गर्नु त, यस्तो खालको ल।
हजुर त्यस्तै हो देखाउने। ल यहाँ चाहिँ यसरी पाहुनाहरू खाँदैछ। हाम्रो विष्णु नगर हो।
बाइकमा हो कि गाडीमा हो?
छोरी यहाँ यसो भिडियो गर्न आएको, यसरी यसरी भिडियो गर्न आएको, यसरी ट्याक्क गरेर।
होइन के आउनु बेला बाइकमा आएको कि हिँडेर
आहा कस्तो राम्रो देखेको होइन रुम्सी गाउँमा घाम लाएर बाइकमा आएको के छोरी, यहाँ ट्याक्क घाम लाएर हेर त कस्तो राम्रो देखेको है।
आउनु भयो हो।
अब यतापट्टि चाहिँ यस्तो गरेर यस्तो छ र घाम लगाएको है, कति राम्रो देखेको। ए सोफिया ओ खतरा खेल्दो रहेछ। आमामा। तिम्रो घरको पाहुना सिद्धियो? पाहुना सिद्धियो? बोल्दैन त छोरी, यहाँ खेलेर बस है, म तल गएर आउँछु है। यहाँ तल गएर आउँछु है छोरी। तिमीलाई के चाहियो भन न, के चाहियो तिमीलाई? के चाहियो? पेन्जी पैसा चाहियो र? चाहियो होइन? ल चाहियो भने भन है।
सोफिया खोइ तिम्रो सपना दिदी खोइ
मलाई दिदी पनि।
ल। यहाँ चाहिँ अब हाम्रो दिदी चाहिँ कुँडो लिएर जानुभएको छ, पछि पछि हाम्रो भान्जी आउनु भएको छ।
बेइज्जत गर्ने होइन, मेरो धेरै इज्जत छ युट्युबमा।
ठिक ठिक, इज्जत छ, गुड गुड। म पछि पछि आएँ है, त्यही हेर्न खोजेको थिएँ, अब भान्जीको पछि पछि आएको देखियो।
राम्रो हिमाल छोडेर मलाई खिचेर आउँछु
सुरेश यस्तो राम्रो देखियो कि मलाई एउटा फोटो खिचिदेऊ न एउटा। भान्जी एउटा फोटो खिचिदेऊ न मलाई।
फोटो खिचिदिने।
हिमाल निकालेको हामी चाहिँ यो घर हो कि खाना खाएको है। को हो नि त्यो अहिलेसम्म खाइरहेको मान्छे?
कानु बाराल मामै
कसम यता फर्काए
बरल मामा र सिया नि कुरी बेला सिया
ल
बरल मामा।
कानु बाराल मामै
भिड बनाएन आँखाले देखाइरह।
हिजो भैरसी अचेको के भैरसी
बरल मामा नाति कान
इसे स्पेसल आलिसे होइन
मान्छे निमेङ्गा जे चन्ने मलाई
मान्छे नि
राप्यो मैलो मिजा कहाँ चाहिँ
ए ए ए चिनी चिनी
फाले फाले रेजो।
किन उठ्या?
च्याले म्याच
तँलाई मैले काखमा राखेँ किन उठ्या?
बुढा छ क्या? हजुर ल।